समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। आदरणीय श्रोता, वर्तमान सरकारले आफ्नो 100 दिन पुग्ने लाग्दा केही प्रशासनिक तथा अन्य राम्रा कामहरू गरेको देखिन्छ। यसले आफ्नो काममा चाहिँ फरकपना ल्याएको देखिन्छ। सरकारले परम्परागत कार्यशैलीमा परिवर्तन गर्दै नयाँ किसिमले नयाँ ढंगले काम गरिरहेको अवस्थामा प्रधानमन्त्री तथा मन्त्रीहरूले पनि जुन उद्घाटन, शिलान्यास जस्ता कार्यक्रमहरू थिए त्यसमा सहभागी हुने थिए। त्यस्ता कार्यक्रमहरूलाई निरुत्साहित गर्दै कामहरूलाई अगाडि बढाउने र जनतालाई कसरी सुशासन दिन सकिन्छ त्यसतर्फ आफू लाग्ने भन्ने किसिमको पहल गरिरहँदाखेरि यी कामहरूलाई अझै कसरी प्रभावकारी बनाउन सकिन्छ र यसलाई थप राम्रो बनाउनको लागि के गर्न सकिन्छ र 100 दिनका उपलब्धिहरू के छन् 100 दिन पुग्दै लाग्दाखेरि भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। यसको लागि हामीसँग हुनुहुन्छ माननीय बदन कुमार भण्डारी। माननीय, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद। धन्यवाद, सुन्दैछु म।
हजुर। सरकार गठनको 100 दिन पुग्दै गर्दाखेरि सरकारले, प्रधानमन्त्रीज्यूले आफ्नो सुरुकै दिनमा पनि केही प्राथमिकताका कामहरू पनि राख्नु भएको थियो। ती कामहरू कति पूरा भएर त्यस बाहेकका अन्य सुधारका कामहरू छन् नि, एउटा मान्यको हिसाबले कसरी हेर्नु भएको छ, कतिको प्रगति भएको छ?
हजुर, जेनजी आन्दोलनपछि चैत्र 21 गते निर्वाचन भयो। निर्वाचनपछि फागुन 21 गते निर्वाचन भयो र चैत्रको 13 गते सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भयो र पहिलो दिन नै प्रशासकीय सुधार, सार्वजनिक सेवा प्रवाह र सुशासनतर्फ सरकारले 100 बुँदे कार्यक्रमहरू सार्वजनिक गर्यो। त्यसपछि वैशाखको 2 गते मन्त्री परिषदको बैठकले विगतको राजकीय पदमा लाभमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भनेर उच्च स्तरीय छानबिन आयोग गठन गर्यो, जसमा पूर्व सर्वोच्चका प्रधान न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा।
हजुर।
सँगसँगै सरकारले सुशासन कायम गर्नेतर्फ आयोगलाई अगाडि बढाइसकेको अवस्था छ भने दलीय भागबण्डाको रूपमा जो नियुक्त थिए, विभिन्न पदमा थिए, झन्डै 1594 भन्दा बढीलाई पदबाट च्युत गरेर मेरिटोक्रेसीको आधारमा नियुक्ति गर्ने गरी सरकार अगाडि बढिसकेको छ।
हजुर।
दलीय ट्रेड युनियन र दलीय विद्यार्थी सङ्गठनलाई खारेज गर्ने र अर्को कुरा स्थानीय प्रमुख प्रशासनिक अधिकृतहरू चाहिँ निमित्तले चलाइरहेको अवस्था थियो, दरबन्दी भए तापनि प्रमुख प्रशासनिक अधिकृत नगएको अवस्था थियो भने 150 भन्दा बढी पालिकामा प्रमुख प्रशासनिक अधिकृत सरकारले पठाइसकेको छ र यी यावत कामहरू गरिरहेको अवस्था छ भने राजनीतिक र प्रशासनिक शक्तिको आधारमा जो गाडीको प्रयोगहरू भइरहेको थियो, सरकारले त्यो सरकारी गाडीहरूको प्रयोगको पनि फिर्ता गरिसकेको अवस्था छ। सहकारी पीडितको त बचत फिर्ता नै दिने क्रममा अगाडि बढिसकेको छ। सक्रिय राहत कोष बनाएर त्यो कोषमा डुबेका ऋणहरूलाई, नउठेका ऋणहरू उठाउने र सहकारी सञ्चालक समितिका बेमानीको कारणले गर्दाखेरि बचतकर्ताको बचत डुबेको अवस्थामा त्यो सक्रिय कोष निर्माण गरी अहिले साना बचतकर्ताहरूको बचत फिर्ता दिन सरकारले थालिसकेको छ।
हजुर।
सार्वजनिक जग्गा हडपेको कुरालाई पनि हटाउने, अनियन्त्रित बसोबासी हटाउने, सुकुम्बासीहरूलाई वास्तविक सुकुम्बासीको पहिचान गरेर ऊर्जा दिने काम अगाडि बढाएको छ, जसको एउटा औपचारिक सुरुवात चाहिँ बर्दिया जिल्लाको बडैया ताल गाउँपालिकामा 29 भूमिहीनहरूलाई लाल पूर्जा दिइसकेको अवस्था छ र मन्त्रालयको संख्या पनि 25बाट 18 बनाइएको छ। हेलो सरकार चलाइएको छ, फाइल ट्र्याकिङ सिस्टमहरू अगाडि बढाइएको छ, 6वटा कानुनहरू बनाउने संशोधन गर्ने भनेर 45वटा मस्यौदा तयार पारिसकेको अवस्था छ। सट्टाबाजी बेटिङ एपहरू बन्द गरेको छ। घर घरमा सरकारी सेवा र बिचौलियाको अन्त्य लगायत सरकारले 100 दिनमा काम कारबाही अगाडि बढाएको छ। केही सुरुवात भएका छन् भने केही परिणाम देखिसकेको अवस्था छ। त्यसकारण 100 दिनमा के कस्तो काम सम्पन्न भयो भन्दा पनि सरकारको दिशा कता उन्मुख छ भन्ने ढङ्गबाट हेर्दाखेरि अत्यन्तै सराहनीय प्रशंसनीय काम सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा काम भइरहेको छ।
हामीले हिजोको दिनमा पनि भन्दै गर्यौं, देशमा भ्रष्टाचार बढ्यो, भ्रष्टाचारको अन्त्य हुन सकेन भन्दै गर्दाखेरि सरकारले 100 दिनमा भ्रष्टाचार विरुद्ध शून्य सहिष्णुताको कुरा, त्यसै गरेर आर्थिक पुनर्स्थापना र सामाजिक उन्नतिलाई अभियानकै रूपमा लैजाने भन्ने निर्णय पनि गरेको थियो। त्यही अनुसार अगाडि बढेको अवस्थामा यो कहाँसम्म पुग्यो?
मैले यहाँलाई अघि नै पनि जोडेँ, जस्तो राजकीय पदमा भएका र उच्च पदस्थ पद भएकाहरूलाई चाहिँ 48 साल यताकै र गत चैत्र मसान्तसम्म, 62 चैत्र मसान्तसम्मकालाई छानबिन गर्ने अहिले पहिलो चरण चाहिँ 62 सालदेखि अहिलेसम्म 20 वर्षमा राजकीय पदमा र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका सम्पत्ति छानबिन गर्ने उच्चस्तरीय आयोग गठन भएको छ।
हजुर।
त्यो आयोगले छानबिनपछि प्रतिवेदन तयार पार्छ र सरकारले कार्यान्वयन गर्छ।
हजुर
अनि हामीले सुशासनका निम्ति सरकार अगाडि बढेको छ। मैले भदौ 23 र 24 गतेको जेएनजी आन्दोलन जोड्दा त्यतिखेर भ्रष्टाचार अन्त्य सुशासन कायम गर्ने र तत्कालीन बन्द भएका सामाजिक सञ्जालहरूलाई खोल्नको निम्ति त्यो आन्दोलन भएको थियो। त्यो सुशासन कायम गर्ने र भ्रष्टाचार अन्त्य गर्ने जेएनजी पुस्ताको आन्दोलनको जुन मर्म भावना छ त्यो अनुरूप सरकार के प्रशासक के शासक त्यो सबैलाई छानबिनको दायरामा ल्याएको छ। र कार्की आयोगको प्रतिवेदनमा पनि पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायत विभिन्न व्यक्तिहरूलाई अनुसन्धान भएको छ। र मैले भने प्रशासक र शासक भनिरहँदा चाहे ठेकदार हुन्, चाहे व्यापारी हुन्, चाहे जोसुकै हुन्, कानुनका दुरुपयोग गरेका छन् र कानुनी राज्य निर्माण गर्नको निम्ति त्यो राजकीय पदमा हुँदा होस् वा निजी क्षेत्रबाट हुँदा भएका आर्थिक अपचलन, हिनामिना र भ्रष्टाचारहरूलाई हदैसम्मको कारवाही गर्ने ढङ्गबाट सरकार अगाडि बढेको छ।
हजुर।
यसका केही परिणामहरू छिटपुटमा देखिन थालेका छन् भने भ्रष्टाचार अन्त्य गरेर सुशासन कायम गर्नमा यो सरकार पूर्ण प्रतिबद्ध छ र चाँडै नै हामीले अझ बढी बृहत रूपमा यसका रिजल्ट प्राप्त गर्नेछौँ।
मान्यज्यू, यहाँले यो भन्दै गर्दाखेरि जुन पूर्व विशिष्टहरूको सम्पत्ति छानबिनका कुरा गर्यौं नि, यो गर्दै गर्दाखेरि पहिलाको मात्र गर्ने, अहिले किन नगर्ने, आफूहरूलाई चोख्याउन खोज्यो भन्ने आरोप यहाँहरूमाथि लाग्दै आएको छ, के भन्नुहुन्छ?
हजुर, मैले यहाँलाई जोडेँ, पहिलो चरण 62देखि 82 चैत्र मसान्तसम्म भनियो।
हजुर हजुर
त्यसकारण अहिले नयाँ सुरुवात भएको सरकार पनि 100 दिन पुगेको छ र फागुन 21 गते गत 2082 फागुन 21 को निर्वाचनपछि आएका जनप्रतिनिधिहरूलाई अर्को चरणमा छानबिन हुन्छ। 48 सम्म अर्थात् 62 पछाडि पनि जान्छ, यो छानबिन 82 अगाडि पनि आउँछ।
हजुर।
अहिले सबै एकैचोटि गर्दा गोलमोटल हुने र रिजल्ट मसिनो ढङ्गले निकाल्न नसक्ने भएर सरकारले चरणबद्ध ढङ्गबाट अगाडि बढायो। तर कुनै प्रकारका जनप्रतिनिधि हाम्रो तेरो मेरो कुनै हुँदैन, किनभने लामो समयदेखि यो मुलुकमा भ्रष्टाचार कारणले विकास हुन सकेन, समृद्धि हुन सकेन, सुशासन हुन सकेन, परिवर्तन हुन सकेन भन्ने भावनाको बाट अगाडि बढिरहेको अवस्थामा यो हाम्रो तेरो भन्ने हुँदैन। अहिले चैत्र मसान्तसम्म गरिएको भएको कारणले गर्दा यो छानबिन, यो अनुसन्धान 62 पछाडि पनि जान्छ र 82 अगाडि पनि आउँछ।
भन्नाले जुन किसिमको आरोप लाग्दैछ त्यो चाहिँ हुँदैन, अहिलेको सरकारले आफ्नो बिरानो कसैलाई हेर्दैन। त्यसो भए
त्यो बिल्कुलै हेर्दैन, किनभने हिजोको दलहरू बिग्रिनुको कारण पनि आफ्नो र पराई भनियो, आफ्नालाई संरक्षित गरियो र बाहिरकालाई दण्डित गर्न थालियो, परिवारवाद भयो, भ्रष्टाचारमा लिप्त भए, डुङडुङती गनाए, भ्रष्टाचारमा मुछिएर विकास हुनुपर्ने बजेटहरू आज दलाल पुँजीपतिहरूको हातमा गयो र नेपाल बाहिर विभिन्न ब्याङ्कमा पैसा राखिएको भन्ने ढङ्गबाट आयो। यस कारणले यो सरकारलाई त्यो छुट छैन र बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै यो सरकार तेरो मेरो भन्ने पक्षमा छैन र हाम्रा जनप्रतिनिधिहरू र अहिले सरकारको नेतृत्व र राजकीय पदमा भएका व्यक्तिहरू पनि यस ढङ्गबाट सुशासन कायम गर्नको निम्ति र आफू त्यसबाट चोखो रहनको निम्ति पारदर्शी ढङ्गले काम गरिरहेका छन्।
अहिलेको समस्या भनेको आर्थिक कुरोसँग जोडेर आउँछ, अर्थतन्त्रको सुधार, लगानी प्रवर्धन र रोजगारी सिर्जना। जो लाखौं युवाहरू चाहिँ बेरोजगार रहेको अवस्था छ, उनीहरूलाई रोजगारीमा समाहित गराउनको लागि केही नयाँ किसिमका योजनाहरू पनि यहाँले अगाडि सार्नु भएको छ कि?
एकदमै बजेटमा पनि माननीय अर्थमन्त्री झन्डै 21 अर्ब 34 अर्ब 24 अर्ब 34 अर्ब 34 करोडको बजेट ल्याउनु भएको छ।
हजुर।
यसमा हामीले रोजगारी सिर्जना गर्ने कामहरू पनि रहेका छन्, बन्द भएका उद्योगहरू सञ्चालन गर्ने कुरा गरिएको छ। सँगसँगै नेपाल टेलिकमको सेयर 66% नेपाल सरकारको स्वामित्वमा राख्ने, बाँकी सेयर बेचेर यसलाई टेक हबमा लगानी गर्ने, एआई प्रविधिमा लगानी गर्ने, यसले विश्व एआई प्रविधिमा अगाडि बढिरहेको अवस्थामा नेपाल पनि अगाडि बढाउने र यसबाट रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू पनि रहेका छन्। यस कारणले गर्दा रोजगारी सिर्जना सँगसँगै अर्थतन्त्रको मोडालिटी कसरी ठुलो बनाउन सकिन्छ, त्यो थैली त्यो पुँजीलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर करका दायराहरू हेरफेर गरिएका छन्। यसले हुन्छ र सँगसँगै यसले रोजगारी समृद्धिलाई पनि टेवा पुर्याउँछ। यद्यपि भर्खरै बजेट प्रस्तुत मात्रै भएको, पास मात्रै भएको र यो कार्यान्वयनको चरणमा कुन ढङ्गबाट जान्छ भनेर हेर्न बाँकी र यसको आर्थिक वर्ष अन्त्य भइरहँदा अर्को वर्षमा हामीले यसको विश्लेषण गर्नुपर्छ र सुरुवाती चरणमा प्रगतिशील ढङ्गको बजेट नीति तथा कार्यक्रमहरू आएको छ।
फरक पृष्ठभूमिबाट आएको सरकार यसले चाहिँ केही सुधारका कामहरू गरेको छ। उद्घाटन र शिलान्यासमा जाने समय बिताउने त्यो कुरालाई बन्द गरेको छ। कार्यालय समय कर्मचारीको लागि त्यसलाई पनि एउटा व्यवस्थित गरेको छ। अनि जुन अनावश्यक रूपमा कार्यकर्ता भेटघाट सिफारिस भन्ने त्यसलाई पनि अलि कम गरेको छ। कूटनीतिक क्षेत्रलाई पनि व्यवस्थित गरेको, सेवा प्रवाहमा चाहिँ अझै चुस्त दुरुस्त गरेको, मन्त्रालयको संख्या कटौती गरेको, प्रशासनिक खर्च कटौती गरेको, धेरै कुराहरू गरेको छ। तर यसो भन्दै गर्दाखेरि ट्रेड युनियन खारेजीको कुराहरूले गर्दाखेरि पनि संविधानबाट भएका कुराहरूलाई यसले चाहिँ कटौती गर्यो भन्ने आरोप लाग्दै आएको छ। त्यति मात्र नभएर सुकुम्बासीका कुराहरूलाई पनि पहिला चाहिँ जसरी होमवर्क गरेर गर्नु पर्थ्यो त्यो नहुँदाखेरि समस्या भयो भन्ने कुराहरू आइरहेका छन्। के भन्नुहुन्छ एउटा सत्तारूढ दलको मान्यको नाताले?
ट्रेड युनियन कर्मचारीको विषय चाहिँ यो दलीयकरण व्यापक भएको थियो। यसले कार्य सम्पादन भन्दा पनि राजनीतिकरण बढी गरिरहेको अवस्थामा खारेज गर्ने विषयले आम जनताले ढङ्गबाट छ।
हजुर।
सुकुम्बासीको कुरा जुन उठाउनु भयो, हिजो राजाको हटाउन नसकेको, राजा हटाउन नसकेको अवस्थामा प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासीको नाममा गैर सुकुम्बासी व्यक्तिहरूको हालिमुहालीलाई अन्त्य गर्नको निमित्त जुन ढङ्गबाट कदम चाल्नुभयो, व्यवस्थापन गर्ने भए यो हटाउन असम्भव थियो।
हजुर।
हेर्नुभयो भने कुनै सुकुम्बासी बस्तीमा 20,000 मान्छे बसेको अवस्थामा पछि 1200-1500 पनि सुकुम्बासीहरू नआएको पाइएको छ।
हजुर।
यसकारण हजारौं मान्छेहरू गैर सुकुम्बासी व्यक्तिहरूले चाहिँ सुकुम्बासी बस्तीमा हडपिरहेका थिए। त्यस कारणले गर्दाखेरि सुकुम्बासी हटाइयो भन्दाखेरि पनि वास्तविक सुकुम्बासीले न्याय पाउने ढङ्गबाट सरकारलाई बनेन। आज सेन्टरहरूमा ढङ्गमा राखिएको छ र वास्तविक सुकुम्बासीहरूलाई जस्तो मैले अघि तपाईँलाई भने ऊर्जा दिने काम भयो भनेर तपाईँलाई भनिसकेको छु। बर्दियाको बडैया गाउँपालिका 4 नम्बर ओडामा 29 भूमिहीन परिवारलाई लाल पूर्जा वितरण गरिसकेको अवस्था छ।
हजुर।
त्यो औपचारिक सुरुवात मात्रै हो। वास्तविक सुकुम्बासीहरूले ऊर्जा पाउनुहुन्छ। सरकारले आम जनतालाई न्यायका निम्ति काम गर्छ। यो सरकार लोक कल्याणकारी छ, लोकका निम्ति जनताका हितका निम्ति काम गर्छ। त्यसकारण अहिले भूमिहीन दलितहरूलाई अलिक प्राथमिकता गरिएको छ सुरुवाती चरणमा। यो भूमि आयोग पनि खारेज गरिएको छ र नयाँ व्यवस्था गठन भएको संयन्त्र मार्फत चाहिँ यो वितरण गरिएको हो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले व्यवस्थापन गरेर गर्दाखेरि हटाउनै कठिन हुने, सुरुमा हटाइएर उनीहरूलाई व्यवस्थित ठाउँमा बसोबास गराउँदै वास्तविक डेटा कलेक्सन गर्दै र न्याय दिने पक्षमा सरकार अगाडि बढेको छ।
अहिलेको अवस्थालाई हेर्दाखेरि काठमाडौँ उपत्यका भित्रको समस्या बढी देखिएको छ। उहाँहरूको समस्या समाधान कति समय लाग्ला? केही होमवर्कहरू भइरहेको छ कि?
ठ्याक्कै यति नै भनेर यकिन गर्न सक्ने अवस्था छैन।
हजुर।
यद्यपि मन्त्रालयले काम गरिरहेको छ, होल्डिङ सेन्टर राखिएको छ। अब सदियौं वर्षदेखि जगडिएर बसेको समस्यालाई सम्पन्न भइहाल्छ, समस्या समाधान भइहाल्छ भन्ने ढङ्गबाट नि हामीले बुझिदिनु हुँदैन। अघि मैले 100 दिनको कार्यक्रमलाई चाहिँ 100 दिनमा सरकारको दिशा उन्मुख कता छ भनेर हेर्नुपर्छ। सबै काम सम्पन्न भयो कि भएन हेर्दाखेरि 100
हजुर।
जो सम्हालिरहनु भएको छ माननीय मन्त्री प्रतिभा रावल, उहाँको कार्य सम्पादनको आधारमा अत्यन्तै राम्रो काम गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाँडो हुने मेरो विचारमा चाँडो हुन्छ र चाँडै नै यस काठमाडौँ आसपासका सुकुम्बासीहरू घरबार दिन्थे उनीहरूका निम्ति पनि काम कार्यको सुरुवात हुन्छ र न्याय प्राप्त हुन्छ।
अहिलेको सरकारसँग सुविधाजनक बहुमत छ। अब अरूलाई दोष लाउने आधार पनि देखिँदैन, किनभने आफूसँग बहुमत हुँदाहुँदै अरूलाई दोष थोपार्न नसक्ने अवस्था। तर पनि काम गर्दाखेरि के चुनौतीहरू छन्? अहिलेको सरकारलाई समस्या के हुन्, चुनौती के हुन् काम गर्दाखेरिका?
सरकारको समस्या भनेको हाम्रो साझा समस्या गरिबी हो, हाम्रो विकास हुन नसक्नु हो, र अर्को सँगसँगै जनताको अपेक्षा अत्यन्तै चाँडो र छिटो अपेक्षा गरेका छन्।
हजुर।
अपेक्षाकृतको गतिमा सरकार हिँड्न सक्छ कि सक्दैन भन्ने पनि एउटा समस्या हो। अर्को समस्या भनेको चाहिँ म आफै पनि संसदीय भूमिकामा आइसकेपछि 5 वर्ष मुलुकका निम्ति, जनताका निम्ति केही कन्ट्रिब्युट गर्छु र ऐन निर्माणमा सफा राखेर काम गर्छु।
हजुर
विरोध छ, जुन ढङ्गको सदनमा अवरोध छ, यसले पनि केही ढिलाइ गरेको छ। तर सरकार, सत्तापक्षको सरकार र विपक्षको सरकार भने जस्तै पनि हामीले सहमति, समन्वय, सहकार्य गर्दै अगाडि बढाउनुपर्छ। यसलाई हामीले समस्याको रूपमा बुझ्नु हुँदैन। मुख्य रूपमा सरकारले हाम्रो ढुकुटी छोटै छ, राजस्वबाट सङ्कलित कम छ। अस्ति भर्खर पनि माननीय अर्थमन्त्रीज्यूले अहिले सङ्कलित राजस्वले चालु खर्च धान्न पनि गाह्रो छ, किनकि झन्डै चालु खर्च 14 खर्ब छ भने 12.5 खर्ब जति मात्रै अनुमानित राजस्वबाट सङ्कलन हुने कुरा गर्नुभएको छ र बाँकी रकम हामीले वैदेशिक ऋण र अनुदानबाट चल्न पर्नेछ।
हजुर
यसभन्दा अगाडि अनुदानै अनुदानले चलेको देश भनेर जुन बुझाइ थियो त्यो नभएको कुरा पाइयो, किनभने यसभन्दा अगाडि अनुदान भनेको 8-10 अर्ब मात्रै हजुरको अनुदान आउने र यस वर्ष चाहिँ हामीले 60 अर्ब अनुदानको गरिएको छ।
हजुर हजुर
हाम्रो मुख्य रूपमा समस्या भनेको हाम्रो पुँजी कमजोर हुने हो, कमजोर हुनु हो। हाम्रो विकास बजेट पनि कम छ, किनकि पुँजीगत बजेट 4.5 खर्ब जति मात्रै छ।
हजुर
त्यस कारणले गर्दाखेरि जनताले विकास चाहेका छन्, गाउँ गाउँको बाटा पुल पुलेखाहरू खोजेका छन्। त्यसरी हाम्रो सङ्कलित राजस्व र आय जुन ढङ्गबाट राष्ट्रिय ढुकुटी कमजोर छ, यो चाहिँ हाम्रो समस्या हो।
हजुर।
यसलाई विज्ञ अर्थमन्त्री, अर्थ क्षेत्रको ज्ञाता भएका माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले अर्थतन्त्रमा नि फेरबदल ल्याउनुहुन्छ, कायापलट आउँछ भन्ने अपेक्षा हो। हाम्रा समस्याहरू यिनै हुन्। यसका बीचमा सरकार अगाडि बढ्छ र अपेक्षाकृत परिवर्तन र विकास हाम्रै पालामा यही सरकारले पुरा गर्नेछ।
मान्यज्यू, सत्ता पक्षका सांसदहरूले सरकारले राम्रो काम गरिरहेको भन्दै गर्दाखेरि विपक्षीहरूले आरोप लगाउने गरेका छन्, सरकार पूर्वाग्रही भयो, प्रचारमुखी भयो भन्ने। यो विपक्षीहरूको धर्म मात्र हो या यस्तो भएको हो?
अब मैले यतिका फेरिस्ता यहाँलाई सुनाइसकेपछि मैले सत्यको आधारित ढङ्गबाट सुनाएको छु।
हजुर।
यसकारण के हो भन्दा विपक्षीको धर्म राजनीतिक रोटी सेक्ने हिसाबले पनि तपाईँको यो कुराहरू आइरहेका छन्। राजनीति आलोचना रहित हुँदैन, राजनीति आलोचना बीचको यात्रा हो। त जति नै राम्रो गरे पनि विपक्षी र बाह्य दलले यसका खण्डनहरू गरिरहन्छन्। त्यसकारणले यो विपक्षीहरूको धर्म निर्वाह गरेका हुन्, जनतालाई कतिको भ्रमित गर्न सकिन्छ भनेर अगाडि बढेका हुन्। यद्यपि जनताले हिजोको सरकार र हिजोको नेतृत्व गर्ने तिनै दल आज विपक्षीमा छन् र हिजोको सरकार र आजको सरकारका परिवर्तनहरू देख्नु भएको छ। त्यसकारण विपक्षीले आफ्नो धर्म निर्वाह गरेका हुन्। यद्यपि विपक्षी लोकतन्त्रमा विपक्षी दलहरू, विपक्षीहरूले पनि सरकारलाई घचघचाउने, सरकारलाई सचेत गराउने, सरकारको यो काम भएन, यो गर्छु भने त गरेन भनेर झकझगाउने कुरा चाहिँ सुन्दर पक्ष हो। यसले लोकतन्त्रलाई अझ मजबुत बनाउँछ र सरकारलाई अझ प्रगतिशील बनाउँछ। त्यस कारणले जुन ढङ्गबाट भनेको थियो सबै सत्य होइन। यद्यपि विपक्षीले आफ्नो धर्म निर्वाह गरेका कुरालाई स्वाभाविक ढङ्गबाट बुझिदिनुपर्छ।
अहिलेको संसदलाई हेर्दाखेरि सत्ता पक्ष र विपक्षी सांसदहरू अथवा नेताहरू सँगै बस्न सक्ने वातावरण बनेको छैन, किनभने राजनीतिक मुद्दाहरूमा, राष्ट्रियताका मुद्दाहरूमा अगाडि बढ्नुपर्ने कुराहरू हुन्छ। यो काहीँ न काहीँ ग्याप भयो हो, यसलाई पूर्ति गर्नको लागि केही प्रयास हुन्छ कि? किनभने यहाँ सत्तारूढ दलको नेताहरू हुनुहुन्छ होइन, यहाँहरूको पार्टी सरकारमा छ, यसलाई चाहिँ अब सबैलाई चाहिँ गाइड गरेर अगाडि बढ्नुपर्ने हुन्छ। के प्रयासहरू भइरहेछन्?
होइन, देखिए जस्तो त्यस्तो असमझदारी व्यापक बढेर गएको भन्ने पनि होइन। यद्यपि सत्तापक्ष र विपक्षी सांसदहरूका तर्क विचारहरू त फरक हुन्छन्। सदन भनेकै तर्क वितर्क, यसका पक्ष विपक्ष विभिन्न कोणबाट हेर्दाखेरि मात्रै त्यो सदनको वास्तविक औचित्य पुष्टि हुन्छ र त्यहाँ सदनमा देखिए जस्तो अवस्था पनि होइन। यद्यपि विपक्षीले विरोधलाई चाहिँ म पनि यो कामहरू गरिरहनु भएको छ।
उहाँ पार्टीमै हुनुहुन्छ, पार्टीको नेतृत्वको कुरालाई मान्न पर्ने भएको कारणले गर्दा कतिपय विरोधहरू चाहिँ गर्न मन लाग्दा नलाग्दै पनि गरेको जस्तो सदनमा देखिन्छ।
हजुर,
यो असमझदारीहरूलाई क्रमिक रूपमा घटाउनुपर्छ र राष्ट्रिय इस्युमा देश र जनताका राष्ट्रिय व्यापी रूपमा हित हुने कुरामा हामी एक ठाउँमा उभिनुपर्छ। हिजोका दिनमा सहकार्य र संवादका अवधारणामा अगाडि बढ्ने पक्ष हो। नेपाली राजनीतिक दलहरू आवश्यक परेको खण्डमा एकै ठाउँमा उभिने हाम्रो संस्कृति छ। यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बचाएर लैजानुपर्छ। विगतमा पनि व्यापक असहमति हुँदाहुँदै पनि दलहरू खास खास बेलामा एक ठाउँमा उभिएर मुलुकका निम्ति निकास दिएका नजिरहरू, इतिहासहरू छन्। त्यो संविधान जारी गर्दा होस्, चाहे त्यो आन्दोलनपछि त्यो आन्दोलनलाई सत्कार गर्ने विषयमा होस्, विभिन्न विषयमा होस्, एक ठाउँ उभिएको छ। र भोलि राष्ट्रिय हितका निम्ति, देशका निम्ति, मुलुकका निम्ति, राष्ट्रियताको निम्ति सबै दल एक ठाउँमा उभिएर साझा धारणा बनाउनुपर्छ। हाम्रो साझा उद्देश्य भनेको यो समृद्ध मुलुक निर्माण गर्ने हो, गरिबी अन्त्य गर्ने हो, विकास कायम गर्ने हो, अर्थतन्त्र मजबुत बनाउने हो, परनिर्भर अर्थतन्त्रलाई चिर्दै आत्मनिर्भर अर्थतन्त्रतिर निर्माण गर्ने हो। आज हामी ऋणका भरमा चलिरहेका छौँ। क्रमिक रूपमा ऋणहरू कम लिएर हामी आर्थिक आत्मनिर्भरतातिर जान पर्नेछ। त्यस कारणले गर्दाखेरि सहमति, समन्वय, सहकार्य, संवाद गरेर भोलिको दिनमा पनि 2/3 नजिक रहेको दल रासोपाको यो दायित्व हुन्छ र रासोपाले यो अभिभारालाई ऐतिहासिक जनमतलाई ऐतिहासिक ढङ्गबाट जिम्मेवारपूर्ण तरिकाले पुरा गर्छ र हामी पनि यसमा जिम्मेवार हिसाबले अगाडि बढिरहेका छौँ।
हामीले सरकारले गरेका कामहरू, प्रतिपक्षले लगाएका आरोप र प्रतिपक्षसँग अब आगामी दिनमा हुन सक्ने सम्बन्धका कुराहरू र राष्ट्रिय राजनीतिमा कसरी अगाडि बढ्न सकिन्छ, कसरी अगाडि बढ्नको लागि प्रयत्न भइरहेका छन् भन्ने किसिमको कुराकानी गर्यौं। अहिलेको सरकारले चाहेर पनि गर्न नसकेका केही कामहरू छन् कि?
चाहेर पनि गर्न नसकेको काम यो 100 दिनमै यही छ भन्ने कुरा छैन।
हजुर
सरकारले चाहँदा गर्न सक्ने ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। किनकि हामी संविधान संशोधनका बहसहरू पनि गरिरहेका छौँ। संविधान भनेको 5-10 वर्षमा पुनरावलोकन गरिने र त्यसका आवश्यक संशोधन गर्ने कुराले चाहिँ देश र जनताको हितमा रहेको हुन्छ। यस कारणले गर्दा संविधान संशोधनको बहस चलिरहेको अवस्था छ। यसमा मुलुकका निम्ति र आम जनतालाई हित हुने कुरामा सबै दल एक ठाउँमा उभिनुपर्छ। हामीले अहिले एउटा सुरुवाती चरणमा संशोधनको लागि एउटा कार्य बनेको छ। त्यही सदनमा पेश भइसकेपछि 2/3 मतद्वारा बन्ने ठाउँमा दलहरूले ठाउँमा आउनुहुन्छ। यसका निम्ति जेएनजी आन्दोलन भइरहँदाखेरि पनि कार्यकारी राष्ट्र प्रमुख, चाहे प्रधानमन्त्री होस् राष्ट्रपति होस्, त्यसमा पनि बहस सुरु भएको छ। अनि सङ्घीयताको विषय पनि प्रदेशको संरचना यही प्रदेश सभा र यही प्रदेश सरकार जुन छ, यो सङ्ख्याको कारणले गर्दा राष्ट्रलाई पुगेको भार का विषयमा पनि प्रदेशलाई चुस्त पार्नुपर्ने, अत्यन्तै सानो संरचनामा ल्याउन पर्ने कुरा रहेको छ। स्थानीय तह अझ बढी मजबुत र गाउँ तहको सिंहदरबारको रूपमा हामीले कसरी लान सकिन्छ त्यसलाई मजबुत बनाउनु पर्नेछ। हाम्रा निर्वाचन प्रणालीहरूमा कुरा भइरहेका छन्, होइन, विभिन्न विषयहरूमा उठेका छन्। यस्ता विषयहरूमा रासोपाले राष्ट्रहितका निम्ति प्रस्तावहरूलाई अगाडि बढाउने अवस्थामा सबै दलले भइयो भने यसको क्रिया प्रतिक्रिया आलोचनाहरू हुने थिएन।
हजुर,
यो सरकार यो काम गर्ने चरणमै छ। मलाई लाग्छ यसका केही कठिनाइहरू हुन सक्छन्। यद्यपि सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीले यसको जनमत पनि प्राप्त भएको कारणले गर्दाखेरि यो कार्य सम्पादन गर्न सक्छ। ठुलो समस्या छ जस्तो मलाई लाग्दैन।
यो तपाईँले एउटा सत्तारूढ दलको सांसदको हिसाबले हेर्नुभयो, एउटा आम नागरिकको हिसाबले हेर्दाखेरि सरकारको 100 दिन पुग्दै लाग्दाखेरि यो प्रति आम नागरिकको जनविश्वास बढेको छ, घटेको छ, के पाउनु भएको छ? किनभने यहाँ त गाउँघरतिर पनि जानुहुन्छ, गाउँ गाउँ पनि घुम्नुहुन्छ, नागरिकको भनाइ के छ?
नागरिकको भनाइ, धेरै जसो नागरिकको भनाइ यो सरकारप्रति सन्तुष्ट हुनुहुन्छ।
हजुर,
यद्यपि सबै नागरिक पनि स्वतन्त्र छैनन्। राजनीतिक निष्ठाका आधारमा, आस्थाको आधारमा, राजनीतिक चस्माको आधारमा हेर्ने प्रचलन छ। त्यसकारण गर्दाखेरि आम नागरिकहरूले पनि जुन समर्थन व्यक्त गरिरहेका छन्, उत्साहित छन्। कारण गाउँ पार्टीको सरकार नेतृत्व प्रधानमन्त्री सम्पादनप्रति केन्द्रित भएको बोल्ने हामीले पटक पटक पाएका हौँ। जस्तो हुने बडो एकाअर्का बोक्ने थलोको रूपमा प्रयोग गरिएको थियो। अहिले त्योभन्दा पनि सरकार सरकारको काम गर्ने, संसदले संसदीय काम गर्ने र जनताको पनि सकारात्मक धारणा छ अहिलेको सरकारप्रति मैले पाए अनुसार। यद्यपि जनताहरू चाहिँ सत्ताको प्रतिपक्षी कोणबाट पनि हेर्ने आम जनताको
हुन्छ मान्यज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
अहिले हामीले कुराकानी गर्यौं माननीय बदन कुमार भण्डारीसँग। खास गरेर सरकार सञ्चालन यताका दिनहरूमा के कस्ता कामहरू भएका छन्, सेवा प्रवाह कसरी भइरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्यौं। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पुरा हुन्छ। प्राविधिक मित्र रमा वाग्लालाई धन्यवाद दिँदै म मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।